ओइ, पिङ पनि पो रहेछ नि।
यो छाता त कुन खालको हो? यो छाता कुन खालको? बाँसुरी बबाल बजाउँदो रहेछ भाइले। हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म अब फेरि साकेला जानलाई रेडी भइरहेको छु। अब काम गर्दा गर्दा अहिले मात्रै फ्री भएँ। अहिले लगभग कति बज्यो भने 2:08 भइसकेछ। म चाहिँ सर्र जाने, आज चाहिँ आफ्नै कल्चर ड्रेसमा जाने भनेर टक्कै तयारी चाहिँ भइरहेको छु है। यस्तो कस्तो देखिन्छ मलाई हेरौँ है त। ल अब म उता पनि जानेछु, उयोहरू सर्ट लगाएको होइन, यता भिडियोहरू बनाउने छु। मैले चाहिँ यो फेदाकोमा कि के अरे यो फेङ्गा होला पहिलोचोटि लगाइरहेको छु। सो कस्तो देखिन्छ अब पहिलोचोटि लगाइरहेको हो, अब राम्रै देखिएला होइन। उता गएर पनि कस्तो हुन्छ म देखाउँछु दामी। आज पनि फेरि बवाल हुन्छ है भिडियो चाहिँ, सबैले हेर्नु होला, माया गर्नु होला, साथ सपोर्ट गरिदिनु होला है त। ल मेरो रुमको हालत चाहिँ यस्तो छ। त बिहानदेखि उठेर चर छैन। ल म चाहिँ साकेलामा इन्ट्री भइसकेँ। गेट छिर्ने गेट चाहिँ यहाँ रहेन रहेछ, पर रहेछ। यस्तो भिड रहेछ आमा है। ल ल ल ल र लास्ट गर्मी रहेछ है, घाम चाहिँ A1 छ, A1 छ। आजको दिन एडजस्ट गरौँला जसरी भए पनि। मामाहरू पनि बसिराख्नु भएको रहेछ, अहिले मार्छ। यस्तो इन्जोय गर्ने ठाउँ चाहिँ बबाल रहेछ। त्यही रोटे पिङहरू पनि सबै रहेछ, यस्तो खेल्नेहरू। किन हौ कति राम्री राम्रीहरू भएर आएको त अनि। पिङ पनि बनाएको रहेछ योचोटि।
भिडियो गर्दै हुनुहुन्छ, नदेखाउनु न हौ, लाज लाग्यो।
तिमीहरू यति राम्री राम्री भएर आएको रहेछ भने हेर्ने भिडियो
हेरौँ न त। अनि कस्तो देखिरहला
देख्यौ?
ए यसो देखाउनु न त।
हटारे हटारे भयो। यति राम्री राम्री रहेछ भने यो खेला न यो। अहिले भेट्छु ल। यस्तो बबाल रहेछ यहाँ, पिङ पनि रहेछ योचोटि। अर्को पिङ पनि रहेछ यहाँ। सन्जय हो, खुसी छ खुसी?
हजुर।
भर्खर आएको म त।
अनि के तिमी आएको कि अब एक्लै आउनुभएको?
म धेरै।
भूगोलमा अर्थात् नेपालमा 5086 वर्ष अघिदेखि निरन्तर रूपमा, स्थायी रूपमा र मूलवासीको रूपमा
यहाँ चाहिँ चिन्डोहरू पनि तर पनि पाउँदो रहेछ।
86 वर्षमा भोगेका, महसुस गरेका, सिकेका सिप ज्ञान, अनुभव गरेका अनुभव बाँड्ने शैली अनि हाम्रो इतिहास दर्शन र दर्शकहरूले हाम्रो
भिडियो गर्नु पाउँछ?
पाउन सक्छौँ। जति पनि साकेला टोलीहरू आउनुभएको छ र जति पनि साकेला टोलीहरूले आफ्नो धेरै प्रस्तुत गरिरहनु भएको छ, उहाँहरूले आफ्नै किसिमले चाहिँ आफ्नो प्रस्तुति दिइरहँदा के कुरामा चाहिँ एकरूपता छ भने
के छ? सन्चै हुनुहुन्छ? ल कस्तो हुँदैछ?
एकदम बबाल बबाल छ, बबाल।
ल।
बबाल। के छ तिम्रो नि?
ल एकदम ठिक छ।
कतिखेर आएको?
भर्खर भर्खर भन्दा पनि धेरै भयो।
गर्लफ्रेन्ड लिएर आयो होइन?
होइन, एक्लै हो, एक्लै हो म त।
ल, ल।
के साह्रो गर्मी हो।
भित्रको एउटा खरो दरो सचेत र सक्रिय प्रतिपक्षी दलको नेता हुँ।
थोरै थोरै आमामामा कहाँभित्र पसिगयो आमा। थोरै थोरै
खबरदारी गर्छु म सरकारलाई, जथासुकै जेसुकै नगरौँ, जनतालाई चाहिने खालको जनताको भावना, आवश्यकता र चाहना अनुसारको कानुन लेख्न सक्नुपर्छ हामीले।
थोरै आया सरी। हो कहाँभित्र पसेको, त्यहाँ छेउमा चाहिँ जानु पर्यो क्या।
त्यतिको लागि हामीलाई पठाएको हो। त्यो पुरानै कानुन उहिले उहिले तपाईँको सत्ता खुइले, उहिले उहिले सत्ता खुइले भनौँ त एकचोटि, उहिले उहिले सत्ता खुइले, उहिले उहिले सत्ता खुइलेको कानुन पक्रिराखेर हुन्छ?
हो उहिले उहिले सता उहिले हुँदैन हुँदैन।
नयाँ लेख्ने हो नि, होइन र?
हो
यस्तो कानुन लेख्नु पर्यो जुन कानुनले होइन आजभन्दा 50-60 वर्षको कानुन पक्रिराख्ने होइन।
होइन
आजभन्दा 50-60 वर्ष अर्कै शासक थियो, उसले बनाइराखेको कानुन अझै पक्रिराखेर हुन्छ? त्यसले गर्दाखेरि आवश्यकता अनुसारको कानुन अब हामी लेख्छौँ, लेख्नुपर्छ, त्यसतर्फ जाने हो। म यहाँ कमल गाउँपालिका लगायतका गाउँपालिका छेउछाउका गाउँपालिकाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यहाँ यो टहराहरू बनाउनलाई सहयोग गर्नुभएको रहेछ, खुसी लाग्यो है, सकेको सहयोग गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो झापा जिल्लाको किराँत राई यायोखाको यो संस्कृति बचाउने अभियानको एउटा अगुवा अभियन्ता केवल राम राईज्यूको स्वास्थ्यको कामना, शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। यहाँ चाँडै जाति हुनुहोला। तपाईँलाई हामीले यहाँ थुप्रै मिस गरिरहेका छौँ। तपाईँको अघि भर्खर होइन एउटा अत्यन्तै भावुक किसिमको सन्देश वाचन भएर हामी सबैले सुन्यौँ। तपाईँहरूले दुःख।
मैले जुस जितिहालेँ।
कति उसले जुस चाहिँ जितेको थिएन होइन, त्यही पनि अब जुस
साथीको नाताले खुवाइदिएको।
होइन, त्यो राइट भएको क्वेसन राइट एन्सर राइट भएकोहरू चाहिँ उसले लुकाइहाल्यो, सबै रङ रङ भएको निकालिदियो।
होइन नि, त्यस्तो होइन, जुस चाहिँ जितेको थिएन, त्यही पनि अब दोष भएको कारणले गर्दाखेरि मैले पनि नाइ भन्नै सकिनँ कि कसो।
ठिकै हो।
अब के निस्किने हो?
हामी निस्किने।
म चाहिँ निस्किने हो, गर्मी भयो एकदम धेरै, त्यहाँ बबाल नाचिरहेछ।
निस्किनु।
अब चाहिँ हामी निस्किसकेको, गेटमै आइपुग्यौँ। 1 रुपियाँको हाल्नु त, 1 रुपियाँको पनि पेट्रोल आउँछ भनेको, 1 रुपियाँको हाल्नु न। कस्तो भयो, मजा भयो? मजा भयो भाइ?
गर्मी भयो।
लेजी फिलिङ लेजी।
ल फिलिङ लेजी अरे है, तिमी पनि लेजी हो?
क्रेजी चाहिँ भयो।
ए क्रेजी हो?
उहाँको क्रेजी त हामीलाई थाहा छ त।
ल अब हामी निस्केको, धेरै गर्मी भयो,
रसभरी खोज्न आएको मिसिरी परेछ।
रसभरी खोज्नु आएको अरे, मिसिरी पऱ्यो अरे है भाइलाई। आमामा यस्तो गर्मी छ, बलैले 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 आइपुग्यो यहाँसम्म।
बनाइले।
दिदीहरूलाई पनि भेटेको चाहिँ हो त, भेट्दा पनि भेटेन, कताको कता जानुभयो हाम्रो त्यो सेन्टरको दिदीहरू नि। बवाल छ, भिडै भिड भिडै भिड, गेटदेखि बाहिर निस्किसक्यौँ है। साकेला सुली समापन। कहाँ पुग्यो केटाहरू, कहाँ पुग्यो नि? ओ पर पुगेछ। हामी निक्लेको, उहाँहरू जाँदै हुनुहुन्छ। पालै पालो गरौँ, पालै पालो, पालै पालो गरौँ, पालै पालो।
पनि पो रहेछ नि।
यो छाता त कुन खालको हो? यो छाता कुन खालको? हाँसी आयो त हौ, कसले के गरौँ? बाँसुरी बबाल बजाउँदो रहेछ भाइले। कहाँ गयो मेरो केटाहरू? गर्मी त यार, कहाँ गयो केटाहरू फेरि? अब केही नभनी घर जाने हो, लास्टै गर्मी भयो। सरर सरर, यत्रो गर्मीमा बसिँदैन, यो खालको गर्मीले त मान्छे ढल्छ है। ल अब आजको भिडियो यहीँसम्म भयो। म थोरै थोरै क्लिप्सहरू देखाउनेछु तपाईँहरूलाई। अब नेक्स्ट भिडियोमा भेटौँला है त। हस् त, बाई बाई।